धेरै मैले आजसम्म 3 करोड पैसा एक ठाउँमा देखेको पनि छैन। त्यही पनि उहाँले मलाई त्यतिसम्मको अफर दिनुभएको रहेछ, 3 करोडमा यो कुरा टुङ्ग्याउँ भनेर। कसरी टुङ्ग्याउनु? 3 करोड दिएर उहाँले चाहिँ मेरो इज्जत किन्न खोज्नु भएको हो। यसरी उहाँले चाहिँ भनिराख्नु भएको छ, 6 महिना मसँग बस्यो, मलाई अब उसलाई आफूसँग राख्न मन छैन, म छोड्न चाहिरहेको छु। यस्तो त धेरै घटनाहरू छ हाम्रो गाउँमा। हाम्रो मधेसमा चाहिँ दाइजो नलिई बिहे पनि हुँदैन, अनि त्यसपछि दाइजो दिएर बिहे भएकोमा चाहिँ घरेलु हिंसा भनेको त सुरुदेखि नै हुन थाल्छ। धेरै छन् जो अहिले पनि घरेलु हिंसाबाट पीडित छन्, धेरै महिला। अब उनीहरूले आवाज उठाउन चाहँदैनन्, किनभने आवाज उठाएपछि सिधा के भन्छ, लोग्ने मान्छेले के गर्छ भने सम्बन्ध विच्छेद मुद्दा दिन्छ। जब मान्छे के भन्छ महिला सेल पुगिसक्यो भने इज्जत बाहिर निस्किहाल्यो, इज्जत बाहिर निस्किसकेपछि म अपनाउन सक्दिनँ भनेर उनीहरूले चाहिँ भन्छन्। हामी महिला सेल पुग्छौँ किन?